नमस्ते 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 नमस्ते।
पैसा दही यसो दही त्यो।
आइमाई 20 वर्षसम्म।
नमस्ते तथा स्वागतम स्वागतम स्वागतम। सेवारो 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 तसे दले फुल्ला जोजोलपा। आज मिति के भयो? मिति आज मिति करेक्ट छ नि, 1 गते नै हो नि।
हजुर, एक गते।
जेठ 1 गते, जेठ 1 गते, ज्येष्ठ लेखेको छु, ज्येष्ठ चाहिँ हो कि होइन? जेठ ठ मात्रै रहेछ, आदेशलाई काट्नुपर्ने अवस्था है क्या हो? नमस्ते तथा स्वागतम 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 सबैजनालाई। आज जेठ 1 गते 2081 साल, जेठ 15मा बजेटको सम्भावना। हिजो ब्याङ्किङ सेक्टर किन बढ्यो भन्ने कुरो मलाई थाहा भएन। मङ्गलबारको दिन 14 मे 2024 सूर्योदय बिहान 5:15 18 सेकेन्डमा गयो भने सूर्यास्त साँझ 6:45 16 सेकेन्डमा हुनेछ भने आज वैशाख शुक्लको षष्ठी तिथि, नेपाल सम्बत 1144, नक्षत्र भनेको पुष्य नक्षत्र, करण गैर करण परेको छ, योग गण्ड परेको छ, गण्ड योग परेको छ भने आजको दिन भनेको 13 घन्टा 29 मिनट र 58 सेकेन्ड रहेको छ भने चन्द्र राशि चाहिँ कर्कट राशिमा विराजमान भएको अवस्था रहेको छ भनेर भन्छ। र आज वृष सङ्क्रान्ति, गङ्गा सप्तमी व्रत भनेर चाहिँ आजको दिन विशेष कार्यक्रम रहेको छ। हरेक महिनाको प्रथम दिन सङ्क्रान्तिहरूको वास्तवमा दान अनि पुण्यको हिसाबले महिमा धेरै रहन्छन् र हरेक सङ्क्रान्ति यो यसै हिसाबले धेरै महत्त्वपूर्ण रहेको लोकोक्तिहरू छन् भनेर के लेखाएको नि यस्तो। यो बिहान बिहानै राशि चक्र अनुसार टिभी या रेडियो, मोबाइल या पत्र पत्रिका या यल दरबार राशिफल चाल पाउँदा सर्वप्रथम मेष अनि वृष हुँदै मीन राशिसम्म पुगेर 12वटा राशिका फलहरू अन्त्य हुन्छ र यी राशिहरू चक्र महिनासँग सम्बन्धित पनि हुन्छन्। वृष सङ्क्रान्ति भनेको के हो त भन्दाखेरि राशि चक्र महिनासँग सम्बन्धित हुन्छन्। यथार्थ आज सूर्य मेष अर्थात् पहिलो राशिबाट वृष अर्थात् दोस्रो राशिमा प्रवेश गर्दछ। सूर्यमान अनुसार सूर्य वृष राशिमा प्रवेश गर्ने हुनाले वृष सङ्क्रान्ति भनिएको हो। यस वर्षको वृष सङ्क्रान्तिमा हामी सबैलाई स्वागत छ। ज्येष्ठ महिनाको गर्मी टकराव, घामका किरण, छिनछिनकै पानी अनि बाक्ला काला बादलहरू लगायत पश्चिमी हावाहरूमा खप्न र रमाउन तयार हुनुहुन्छ त तपाईँहरू भन्ने खालको कुराहरू आयो। ज्येष्ठ अथवा ज्येष्ठ जे भए पनि यो महिना, जेठ अथवा ज्येष्ठ जे भए पनि यो महिना भने बडो गजबको महिना हो। असारमा रोपाइका लागि धानका बिउहरू छरिने, खेतलाई जोत्ने, चाँजोपाँजो मिलाउने र बर्खायामको तयारी गर्नका लागि जेठ महत्त्वपूर्ण रहन्छ। चिचिला लागेका भोगटे, मग्रिँदै गरेका आँपका चिचिलाहरू, बाँसका कलिला मुनाहरू अनि छिपछिपे पानीमा मारिरहेको ससाना असला माछाहरूको चटनी रहर लाग्दो यस महिनाको शुभकामना छ। लिची पनि चिचिलामा हुँदै गएको बारीमा देखेको थिएँ मैले। यहाँहरू सबैलाई शुभकामना छ। सँगै के छ भने आज सङ्क्रान्तिकै दिनमा सप्तमी तिथि पनि पर्न गएको छ। गङ्गा नदी र गङ्गा सप्तमी भन्ने खालको कुरा आएको छ। हिन्दूहरूको अवस्थाको केन्द्र भनेर गङ्गा नदीलाई मानिन्छ। धेरै धर्मग्रन्थहरूमा गङ्गाको महत्त्वपूर्ण वर्णन गरिएको पाइन्छ। शुद्धता र पवित्र निम्ति गङ्गा माताको सबै हिन्दू धर्मावलम्बीहरूको माझ भावनात्मक अवस्था रहन गरेको छ। गङ्गाहरूको पानी हिन्दूका निम्ति पवित्र जल मानिन्छ अनि गङ्गा नदीमा अस्तु बगाउँदा पितृ तर्ने विश्वास राख्दछन्। हिन्दू धर्मावलम्बीहरूलाई हिन्दूहरूको स्वच्छता र पवित्र जलका रूपमा लिँदै देव पितृ कार्यमा प्रयोग गर्दछन्। गङ्गाले जीवन र मृत्यु दुवैलाई बगाएकी छिन्, भूमि सञ्चित गरेकी छिन्। गङ्गामा जीवन छ अनि जीवनमा गङ्गा छ भन्ने कुरा आयो। किन मनाइन्छ त गङ्गा सप्तमी भन्दाखेरि गङ्गा सप्तमीलाई धेरै स्थानहरूमा चाहिँ गङ्गा जयन्ती भनेर पनि मनाउने गरिन्छ। यस सप्तमीलाई जनहु सप्तमी भनेर पनि सम्बोधन गरिन्छ। गङ्गा उत्पत्तिको विषयमा वैदिक सनातन संस्कारमा विभिन्न कथनहरू भेटिन्छन्। आजको दिन अर्थात् वैशाख शुक्ल सप्तमीको दिन गङ्गाको पुनर्जन्म भएको तिथि मानिन्छ। आजको दिन गङ्गामा डुबुल्की लगाउने मनुष्यहरूको सबै पाप हट्ने र ती मनुष्यहरूलाई मोक्ष प्राप्त हुने मान्यता रहेको छ। आज यदि गङ्गा स्नान गर्न असमर्थ भएमा घरमा भएको गङ्गा जललाई आफूले नुहाउने पानीमा हालेर श्रद्धासहित नुहाएर पुण्य प्राप्त हुने मान्यता छ। आज विशेषतः गङ्गा मन्दिरहरूमा श्रद्धापूर्वक पूजा आराधना गरिन्छ। हिमालयनलाई मुहान बनाउँदै दक्षिणी पूर्वी कोण हुँदै गङ्गा नदी बहन्छ। गङ्गा नदी बङ्गोप सागरमा मिल्न पुग्छ, जुन नदीले उत्तरी भारतलाई हराभरा बनाएको छ र ठुलो जनसङ्ख्यालाई जीवन दिएको छ। आजको दिनको सबैलाई चाहिँ नि शुभकामना छ। आज तपाईँहरूले नुहाइसक्नु भएको छ भने फेरि पनि एकचोटि गङ्गाजल छर्केर बाल्टीमा पानी थापेर नुहाउनु हुन अनुरोध गर्दै सिधा लाग्छु राशिफलतर्फ। राशिफल चाहिँ यस प्रकार रहेका छन्। यो चाहिँ खुल्न अलिकति समय नै लाग्छ जहिले पनि, त्यही पनि यस प्रकार रहेका छन्। अब तिथि मिति र चाहिँ नि दिन विशेष कार्यक्रम त भनिसकियो। अब राशिफल चाहिँ आज जेठ 1 गतेको यहाँहरूले मासिक राशिफल पनि सुन्न सक्नुहुन्थ्यो, तर म भन्दिनँ। यहाँलाई चाहिँ आजको दिनकै राशिफल चाहिँ सुनाउन चाहन्छु र राशिफल यस प्रकार रहेको छ। सुरु गर्छु मेष राशिबाट। प्राज्ञिक क्षेत्रमा प्रगति हुनेछ र मनमा अन्यलता कम हुनेछ। आयात निर्यातका काममा बाधा व्यवधानहरू आउनेछन् भने शेयर बजारबाट सतर्कपूर्ण अघि बढ्नुपर्नेछ भन्ने खालको कुरा गयो। म सर्टकटमा भन्छु, डाइरेक्ट जान्छु वृष राशितर्फ। वृष राशिमा भाग्य कमजोर रहनेछ, त्यसैले हुन हुन लागेको काम पनि अड्कन सक्छ। बोलीको प्रभाव बढेर जाने भएकाले मार्केटिङ जनसम्पर्क क्षेत्रमा संलग्नहरूलाई लाभ प्राप्त गर्नेछन् भने शेयर बजारको लागि लगानीमा थोरै मात्र लाभ मिल्नेछ भनेर भनियो। अगाडि बढ्छ मिथुन राशितर्फ। मिथुन राशि उनीहरूको लागि व्यक्तित्वमा बोल्डपना हत्त बढ्नेछन्, आम्दानी बढ्न पुग्नेछ भने शत्रु नाश हुनेछन्। बोलीमा शीतलता आउने भएकाले पारिवारिक काममा सफलता मिल्नेछ भने मिथुन राशिको शेयरको बारेमा चाहिँ लेखेको रहेनछ भनेर भन्दै अगाडि बढ्छ कर्कट राशितर्फ। ज्ञानको क्षेत्रमा प्रगति हुनेछ, पेसागत जीवनमा सफलता प्राप्त हुनेछ, व्यापार बिजनेस अपेक्षाकृत सफलता प्राप्त हुनेछ भने शेयर बजारबाट अघि बढ्नको लागि अस्वाभाविक मनोबल आउनेछ भन्ने चाहिँ एकदम चाहिँ नि हिजो बजार बढ्यो आज चाहिँ झारलाक्कै चाहिँ किन्नुपर्छ क्या भन्ने हिम्मत आउनेछ भनेर भने अगाडि बढ्छ सिंह राशितर्फ। बोलीमा रुखोपन बढ्ने भएकाले पारिवारिक सदस्यको बीच धन सम्पत्ति तथा जग्गा जमिनको विषयमा कटुता बढेर जानेछन्। पेसागत जीवनमा लिएर भने मनमा सन्तोष प्राप्त हुनेछ भने यहाँहरूको शेयर कारोबार जोखिमले भरिएको हुनाले विचार पुर्याएर मात्र लगानी गर्दा वाञ्छनीय हुनेछ भनेर भनिएको छ। अगाडि बढ्छ कन्या राशितर्फ। कन्या राशि हुनेहरूलाई साह्रै कडा प्रकृतिको रिस हुनेछ, तर भाग्यको साथ रहने पेसागत क्षेत्रमा भने सकारात्मक नतिजा आउनेछ। जोखिम लिन सोच हुनुभएको छ भने शेयर कारोबारमा अघि बढ्न मन लाग्नेछ भनेर चाहिँ आज शेयर किन्नै मन लाग्नेछ भनेर भन्यो। अगाडि बढ्छ तुला राशितर्फ। पेसागत जीवनमा आरोप प्रत्यारोपहरू आउनेछन्। भाग्य बलियो भएकोले समस्यासँग जुझ्ने तागत भने प्राप्त हुनेछ भने मनमा उदास हुने भएकाले आफैले गरेको निर्णयहरूप्रति पनि दुविधा भइरहनेछ भने शेयर बजारको बारेमा चाहिँ लेखिएको रहेनछ भन्दै अगाडि बढ्छ वृश्चिक राशितर्फ। आज जमिन तथा धन सम्पत्ति विषयमा वाद विवाद तथा द्वन्द्व बढ्न पुग्नेछन्। चतुराईको अभावको कारण निर्णय क्षमतामा कमी आउनेछ भने तपाईँको पनि शेयर बजारको बारेमा लेखिएको रहेनछ। आज ज्योतिष चाहिँ गङ्गा स्नान गर्न गए जस्ता छन्। अगाडि बढ्छ धनु राशितर्फ। पारिवारिक विषयमा लिएर प्रशासनिक तथा न्यायिकमा चाहिँ द्वन्द्व चर्किनेछ। बोल्ड व्यक्तित्व हुने भएकाले प्रशासनिक क्षेत्र तथा न्याय मुद्दा मामिला तथा द्वन्द्वमा विजय हुनेछन् भने साझेदारीमा पूर्ण साझेदारीमा समझदारीपूर्ण वातावरण तयार हुनेछ भने शेयर बजारबाट आंशिक लाभ प्राप्त हुनेछ भनेर लेखिएको छ। अगाडि बढ्छ मकर राशितर्फ। मकर राशि हुनेहरूको लागि भौतिक सम्पत्तिका विषयमा परिवारमा रहेको विवाद समाधानतर्फ जानेछन्। भित्री बुद्धिले परिचालन हुने भएकाले साझेदारीमा बिजनेसमा लाभ प्राप्त हुनेछ। शेयर बजारबाट जोखिम उठाउने साहस आउने भए तापनि विचार गरेर मात्र अघि बढ्न जोखिमबाट बच्न सकिनेछ भनेर लेखिएको छ। अगाडि बढ्छ कुम्भ राशितर्फ।
कुम्भ राशिमा अलिक निराशापूर्ण विचारले स्थान पाउनेछन्। प्रतिस्पर्धात्मक क्षमतामा वृद्धि हुने भए तापनि पेसागत जीवनमा भने विभिन्न आरोप प्रत्यारोप खेप्नुपर्ने अवस्था आउनेछन्। शेयर क्षेत्रमा प्राप्तिभन्दा गुमाउने अनुपात बढी हुने देखिन्छ भनेर भन्ने अगाडि बढ्छ। अन्तिम राशि मीन राशि। व्यक्तित्व शिथिल खालको हुन पुग्नेछन्। शान्त स्वभावका साथ काम गर्ने प्रकृति देखा पर्ने भएकाले व्यापार व्यवसायमा प्रगतितर्फ पाइला चल्नेछ। औषधि, कपडा, ज्वेलर्स, ठेक्कापट्टा, इन्जिनियरिङ क्षेत्र संलग्नहरूलाई लाभ मिल्ने देखिन्छ भने शेयर बजारको बारेमा के लेख्न सकेका छन्? आज पक्कै पनि गङ्गा स्नान गर्नु गए हाम्रो ज्योतिष गुरु दिवाकर पन्तजी भन्दै आजको मेरो कार्यक्रमलाई यहाँ बिट मार्न चाहन्छु। धन्यवाद, धन्यवाद, धन्यवाद।
गुड मर्निङ, शुभ प्रभात अनि नमस्कार सबैजनालाई दरबार अन्तर्गतको शेयर अर्थ र राजनीतिक समाचारमा। यो कार्यक्रम बिहान 7 बजेदेखि 8 बजेसम्म हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म आउँछ। यहाँले सो समयमा प्रत्यक्ष सुन्न सक्नुहुन्छ भने, आफ्नो समयानुकूल सुन्न चाहनुहुन्छ भने नेपाल शेयर खबर लगायतका विभिन्न युट्युब च्यानलहरूले रेकर्डेड र लाइभ पनि प्रसारण गरिदिनुहुन्छ। त्यहाँबाट पनि सुनेर सुझाव प्रतिक्रिया व्यक्त गर्न सक्नुहुन्छ। आज जेठ 1 गते नयाँ श्रृङ्खलाका साथ फेरि पनि उपस्थित भइसकेका छौँ शेयर र अर्थ र राजनीतिक समाचार लिएर। अरुणजीले आजको दिन राशिफल पञ्चाङ्गहरू पढेर सक्नुभयो। म आज विभिन्न पत्र पत्रिकामा छापिएका शेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू लिएर उपस्थित भइसकेको छु। लागौँ सधैँ जस्तै शेयर अर्थ र राजनीतिक समाचारहरू। देशले अस्थिरताको पर्यायको रूपमा प्रधानमन्त्री प्रचण्डलाई पाएको छ। सरकार परिवर्तनको सन्दर्भ प्रचण्डका लागि अत्यन्त सामान्य हो। यसबाट पर्न जाने बहुआयामिक प्रभावबारे उनी चिन्तन मनन गर्न चाहँदैनन्। यदि यसरी राष्ट्रिय हितका सन्दर्भमा चिन्तन गर्ने हो भने उनलाई व्यक्तिगत रूपमा घाटा हुने निश्चित छ। प्रचण्डको एकल चिन्तन अब संसदको बाँकी अवधि आफै प्रधानमन्त्रीमा रहिरहनु हो। यसका लागि उनी जे जस्तो सुकै पनि सम्झौता गर्न पनि तत्पर देखिएका छन्। यही कारणले गर्दा देश राजनीतिक अस्थिरताको दुष्चक्रमा फसेको छ। संसद अत्यन्त न्यून स्थान सहित तेस्रो स्थानमा रहेको दल सत्तामा रहेकै कारण पटक पटक गणितीय आकारमा सरकार परिवर्तन भइराखेको छ। विद्यमान प्रतिनिधि सभा नेपाली काङ्ग्रेससँग गठबन्धन गरेर पनि सर्वनाक पराजय भएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री बन्ने सुनिश्चितता नदेखिएपछि एकाएक बालकोटको भण्डारामा पुगे। गठबन्धनबाट एमाले सभामुख र रासोपाले उपसभामुख प्राप्त गरे। केही समय यस गठबन्धनमा रहेका प्रचण्ड पुनः साबिक नेका सहितको गठबन्धनमा फर्किए। यसबाट नेकाले राष्ट्रपति पायो। अहिले दाहाल एमाले र काङ्ग्रेस दुवैलाई खेलाइरहेका छन्। हालको गठबन्धनमा उपप्रधानमन्त्री तथा गृहमन्त्री रहेका रवि लामिछाने विवादित बनेका छन्। रवि सरकारबाट हट्ने परिस्थितिमा सरकार गिर्ने प्रबल सम्भावना छ। यसैले रविको बचाउमा प्रधानमन्त्री खुलेर न्यायाधीश बनेका छन्। रवि गृहमन्त्री बनेपछि विवादमा तानिएका छन्। सहकारी संस्थाको रकम अपचलन गर्दै बचतकर्ताको संरक्षणलाई बिचल्ली पारेको आरोप पनि उनीमाथि लागेको छ। नयाँ गठबन्धन पश्चात नेका प्रतिपक्षको भूमिकामा छ। प्राय प्रतिपक्षी भूमिकामा गुमनाम हुने नेका रविको मामिलामा दिनरात सदन तताइरहेको छ। नेका सबल र जिम्मेवार प्रतिपक्ष हो भन्ने प्रभाव आम नागरिकमा पार्दैछ। रविको गृहमन्त्रीमा नियुक्ति हुँदैका बखत स्वार्थको सङ्घर्ष देखिने गरी अनुपयुक्त मन्त्रालयको जिम्मेवारीमा रवि पुगेको भनेर आलोचना हुँदै आएको थियो। अहिले सहकारी ठगी प्रकरण पनि जोडिए पश्चात यसले उग्र रूप लिएको छ। नेकाको अडान संसदीय समिति मार्फत सुनवाई हुनुपर्ने भन्ने छ भनेर सुरु गरिएको विचार छ आजको लागि नागरिक दैनिकमा श्यामप्रसाद मैनालीको आजलाई सुरु गरियो यो खबरबाट। आजको अनलाइन खबरको पहिलो खबर छ रविले ओली देखाए, ओलीले काङ्ग्रेस भन्ने शीर्षकको यो खबर। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारी रकम अपचलनबारे छानबिनका लागि संसदीय समिति बनाउनु पर्ने प्रमुख प्रतिपक्षीको मागबारे सत्ता गठबन्धनमा छलफल गरेका छन्। तर अहिलेसम्म समिति बन्ने नबन्ने अझै प्रश्न भने भइसकेको छैन। सहकारीको रकम अपचलनमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको संलग्नताबारे छानबिनका लागि संसदीय समिति गठन गर्नुपर्ने माग गर्दै प्रमुख प्रतिपक्षी काङ्ग्रेसले सदन अवरुद्ध गर्दै आएको छ। आफ्ना माग सम्बोधन नभए राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दा पनि अवरोध हुन सक्ने उसको चेतावनी छ भनेर यो खबरमा भनिएको छ। यो मनसुनमा चरम मौसमी घटनाको जोखिम भनेर अनलाइन खबरमा अर्को पनि खबर छ। यस वर्षको मनसुनमा देशका अधिकांश स्थानमा सरदरभन्दा बढी वर्षा हुने प्रक्षेपण जल तथा मौसम विज्ञान विभागले गरेको छ। धेरै वर्षा हुँदाहुँदै तापक्रम पनि बढ्ने भएकोले मौसमी घटना धेरै हुन सक्ने मौसमविदहरूले चेतावनी दिएका छन्। दक्षिणी एसियाली जलवायु फोरम र अन्तर्राष्ट्रिय विज्ञहरूको विश्लेषणका आधारमा विभागले यस वर्षको मनसुनबारे आफ्नो प्रक्षेपण सार्वजनिक गरेको हो। विभागका अनुसार सुदूरपश्चिम प्रदेशको उत्तरी पश्चिमी भूभाग, बागमती प्रदेशको दक्षिणी पूर्वी भूभाग, मध्य प्रदेशको मध्य भूभाग र कोशी प्रदेशको मध्य तथा मध्यपश्चिमी भूभागमा सरदर नै वर्षा हुने सम्भावना 35-40% रहेको छ भनेर यो खबरमा भनियो र कहाँ कहाँ कति कति पानी पर्छ र जोखिमहरू के हुन सक्छन् भनेर यो कुराहरू मौसमी घटनाको जोखिमको विषयमा अनलाइन खबरले लेखेको छ। हचुवामा मुद्दा चल्न थाल्यो, अख्तियार प्रमुखलाई ध्यानाकर्षण पत्र पठाउनु भन्ने शीर्षकको विशेष अदालतको राय भन्ने शीर्षकको यो अनलाइन खबरको अर्को खबर छ। एक व्यक्तिलाई हचुवाको भरमा भ्रष्टाचारको मुद्दा दायर गरेको भन्दै विशेष अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तको ध्यानाकर्षण गराउन आदेश दिएको छ। बाँकेको नैनापुर स्थित मदरसामा अनियमितता सम्बन्धी मुद्दामा एकजनालाई दोषी ठहर गर्दै अदालतले अर्कोको हकमा अनाहकमा मुद्दा दायर भएको ठहर गरेको हो भनेर यो कुरामा उल्लेख गरिएको छ। माधव नेपालको प्रतिवेदन सत्ता गठबन्धन फेरिन सक्छ भन्ने शीर्षकको अर्को पनि खबर छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्ता गठबन्धन फेरिन सक्ने बताएका छन्। सोमबारदेखि सुरु पार्टीको पोलिट ब्युरो बैठकमा छलफलका लागि पेश भएको राजनीतिक प्रतिवेदनमा अध्यक्ष नेपालले संसदभित्रका विभिन्न राजनीतिक दलहरू सम्मिलित समीकरण रहनु मोर्चा नभएको स्पष्ट पार्दै यसलाई तत्कालीन रणनीतिक सहकार्य मात्रै भनेको तर्क गरेका छन् भनेर सुरु गरिएको छ। सहकारी ठगीको विषय उठाएर काङ्ग्रेसले भातृ संस्थालाई सडकमा उतार्दै भन्ने अर्को पनि खबर छ। नेपाली काङ्ग्रेसका भातृ संस्थाहरूले सहकारी पीडितको पक्षमा सडक प्रदर्शन गर्ने भएका छन्। तरुण दल महिला संघले सडक प्रदर्शनको कार्यक्रम घोषणा गरेका हुन्। तरुण दलले 2 जेठमा माइतीघरमा प्रदर्शन गर्ने अध्यक्ष विद्वान गुरुङले विज्ञप्ति मार्फत जानकारी गराएका छन्। देशभर रहेका लाखौं सहकारी पीडितको पक्षमा आन्दोलन सुरु गर्ने निर्णय भएको उनले बताएका हुन्। महिला संघले 1 जेठमा रत्नपार्क शान्ति बाटिकामा प्रदर्शन गर्ने निर्णय गरेको छ। सहकारी पीडितको रकम फिर्ता गराउन, सहकारी समस्या दिगो समाधान निकाल्न र पीडकलाई कानुन दायरामा ल्याउन दबाब दिने उद्देश्यले विरोध गर्न लागि महिला संघकी अध्यक्ष उषा राउत मिश्रले जानकारी दिएकी छिन् भन्ने खबरसँगै आजका लागि अनलाइन खबरका खबरहरू सकिए। म लागौँ बीचशालाको खबरतर्फ। बीचशालाको पहिलो खबर छ, मनी फ्लो इन्डेक्समा हिमालयन रिइन्सुरेन्सको सेयर ओभरसोल्ड जोनमा अबको सम्भावना कस्तो भन्ने शीर्षकको हिमालयन रिइन्सुरेन्सको खबर छ। हिमालयन रिइन्सुरेन्स नेपालको पहिलो निजी क्षेत्रबाट स्थापित पुनर्बिमा कम्पनी हो। यो कम्पनीमा नेपाल ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क लगायतका Golchha group, Shankar group, Infinity group लगायतका 22वटा समूहको लगानी छ। आधारभूत पक्षलाई हेर्दा यस आर्थिक वर्षको तेस्रो त्रैमासिक प्रतिवेदन अनुसार कम्पनीको चुक्ता पुँजी 10 अर्ब रुपियाँ रहेको छ। कम्पनीको जगेडा कोषको आकार 4 अर्ब 90 करोड 36 लाख रुपियाँ रहेको छ। यस हिसाबले कम्पनीको कुल पुँजी करिब 15 अर्ब रुपियाँ रहेको छ। कम्पनीको खुद मुनाफा 93 करोड 11 लाख बराबर रहेको छ। यसै गरी कम्पनीको प्रतिशत आम्दानी 12 रुपियाँ 40 पैसा रहेको छ भने बुक भ्यालु 149 रुपियाँ 97 पैसा रहेको, कम्पनीको रिटर्न अन इक्विटी 8.28% रहेको छ भनेर आधारभूत पक्षमा भनिएको छ। प्राविधिक पक्ष हेऱ्यो भने फेयर एन्ड ग्रिड मिटरको आधारमा यो कम्पनी हाल 95को तह अर्थात् स्ट्रङ बेरिस सेन्टिमेन्टमा, फेरि एकचोटि पढौँ, फेयर एन्ड ग्रिड मिटरको आधारमा हाल यो कम्पनीको 15को तहमा स्ट्रङ बेरिस सेन्टिमेन्टमा चलेको छ। यो भनेको यस कम्पनीको लगानीकर्ता अधिक डराएका छन् भन्ने हो। कम्पनीको 52 साताको उच्च मूल्य 714 रुपियाँ रहेको छ भने न्यून मूल्य 340 रुपियाँ रहेको छ। हाल दोस्रो बजारमा यो कम्पनीको सेयर भाउ 565 रुपियाँमा कारोबार भइरहेको छ। यस कम्पनीमा 70% सेयर संस्थापक र 30% सेयर सर्वसाधारण समूहको रहेको छ। बोलिङ्गर ब्यान्ड, म्याग्दी र आरएसआई को आधारमा हेर्दा डेली बेसमा बोलिङ्गर ब्यान्डको आधारमा यो कम्पनीको सेयर भाउ हाल तल्लो ब्यान्डमा चलेको छ। यससँगै तल्लो ब्यान्डमा इन्भर्टेड ह्यामर प्रकृतिका क्यान्डलहरू बनेका छन्। म्याग्दीमा बेरिस क्रसओभर भ्यालिडै रहेको छ भने हिस्टोग्रामहरू नेगेटिभ नै रहेका छन्। आरएसआई ओभरसोल्ड जोन 30कोमा पुगेर हाल 35को तहमा फर्केको छ।
पिभोट विश्लेषण हेऱ्यो भने पिभोट विश्लेषण मार्फत सेयर र डेरिभेटिभको अधिकतम, न्यूनतम र अन्तिम मूल्यलाई आधार मानी यसको भविष्यमा हुन सक्ने मूल्यको उतार चढाव निकालिन्छ। बढेमा प्रतिरोध 637 3 नम्बर, 2 नम्बर प्रतिरोध 614, 1 नम्बर प्रतिरोध 587, पिभोट पोइन्ट 570, घटेमा सपोर्ट 543 1 नम्बर, 2 नम्बर 526, 3 नम्बर 499। निष्कर्ष हेऱ्यो भने आधारभूत रूपमा कम्पनीलाई निहाल्दा अघिल्लो त्रैमासको आधारमा कम्पनीको खुद मुनाफा र प्रतिशत आम्दानीमा बढोत्तरी आएको छ। कम्पनीको बुक भ्यालु र रिटर्न अन इक्विटी पनि बढोत्तरी आएको छ। आधारभूत रूपमा यो कम्पनी पर्सन सामान्य नै देखिन्छ। प्राविधिक रूपमा यो कम्पनीलाई विभिन्न इन्डिकेटर जस्तो मनी फ्लो इन्डेक्स र आरएसआईबाट हेर्दा ओभरसोल्ड जोनमा पुगेको देखिन्छ। ओभरसोल्ड जोन पुगेको कम्पनीले कुनै पनि बेला फेरि सम्हालिएर माथिको यात्रा तय गर्न सक्छ। हाल 565मा चलेको यो कम्पनीको सेयर भाउ यदि पिभोट पोइन्ट 575 भन्दा माथि जान्छ भने पुनः माथिको यात्रा तय गर्न सक्छ। शेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यो माथि गरिएको विश्लेषण कारोबारको लागि सिफारिस भने होइन भनेर अन्तिममा बिसालामा उल्लेख गर्नुभएको छ हजुनजीले। लागौँ अर्को खबरतर्फ। लगातार 3 दिन बढ्यो नेप्से, ब्याङ्किङ समूहमा चमक भन्ने शीर्षकको अर्को पनि खबर छ। बिसालाकै साताको दोस्रो कारोबारको दिन नेपाल स्टक एक्सचेन्ज नेप्से दोहोरो अङ्कको वृद्धि भएको छ। आज नेप्से परिसूचक 1.21% अर्थात् 24.39% अङ्कले बढेर 1998.89 बिन्दुमा पुगेको छ। यो सँगै नेप्से लगातार 3 दिन बढेको हो। यो दिन बलिया र राम्रा कम्पनीको मापक सेन्सिटिभ इन्डेक्स पनि 1.66 प्रतिशतले बढेर 356.65 बिन्दुमा पुगेको छ। यो दिन नेप्सेमा सूचीकृत मध्ये 320वटा कम्पनीको 95,41,017 किता सेयर 3 अर्ब 40 करोड 86 लाख रुपियाँभन्दा बढीको कारोबार भएको छ। आजको बजारका जानकार अजय सिंह थापा जय शम्भु भन्छन्, ब्याङ्कको ब्याजदर घटेर प्रकाशन हुनु, 1 जेठदेखि ब्रोकर कमिसन घट्नु र बजेट र मौद्रिक नीतिको समीक्षा आउँदै गर्दा आज बजार बढ्न पुगेको हो। बजारको दिगो सुधारका लागि केही खोकुलो समीक्षा आउनुपर्ने थापाले बताएका छन्। आजको बजारमा ब्याङ्किङ सेक्टरमा भोल्युमसहित बजार सपोर्ट जोनबाट फर्केको छ। यही कारण हालको लागि बजारको बटम यही भएको र बजार 2200सम्म पुग्न सक्ने देखिन्छ, उनले अगाडि भन्छन्। अर्का बजारका जानकार सुमन कुमार रिजाल पनि बजारको सपोर्ट जोनबाटै माथि लागेको र राम्रो भोल्युमसहित बढोत्तरी आएकोले बजारले माथिको यात्रा तय गर्न सक्ने बताएका छन्। यद्यपि बजार 2040 भन्दा माथि गएर पछि मात्रै बजार बुलिस यात्रामा गएको भन्न मिल्ने रिजालले थपे। लगानीकर्ताका लागि भने अहिले खरिद गर्ने उपयुक्त समय नै भएको रिजालले दावी गर्छन्। यो दिन नेप्सेमा सूचीकृत 13वटा समूहमध्ये 8वटा समूहमा हरियाली छायो भने अन्य 5वटा समूहमा रातो पतियो। आज ब्याङ्किङ समूहमा सबैभन्दा धेरै वृद्धि देखियो। आज ब्याङ्किङ समूह 3.21 प्रतिशतले बढ्यो भनेर भनिएको छ यो खबरमा। बोलिङ्गरको मध्य ब्यान्डबाट माथि लाग्यो नेप्से, म्याग्दीमा पनि बुलिस क्रसओभर भन्ने टेक्निकल खबर छ बिसालामा, जसमा candlestick chart pattern Bollinger band लगाइएको छ, भोल्युम पनि देखाइएको छ र एमएसिडी बार र आरएसआई पनि उल्लेख गरिएको देखिएको छ। हेर्दाखेरि आज बजार लामो समयपछि करिब 24 अङ्कले बढेर बन्द भयो। आज नेप्से बुलिस प्रकृतिको क्यान्डलमा नेप्सेमा बन्यो। प्राविधिक रूपमा आज बजार बोलिङ्गर ब्यान्डको मध्य ब्यान्ड पनि ब्रेक गरेर माथितिर लागेको छ। यसले बजारले माथिको यात्रा तय गर्दै गरेको मान्न सकिन्छ। भोल्युम तथा कारोबारका आधारमा हेर्दा केही दिनदेखि बढ्दै गएको देखिन्छ, जसलाई मनी फ्लो इन्डेक्सले पनि पुष्टि गरेको छ। म्याग्दीमा बुलिस क्रसओभर बनेको छ भने हिस्टोग्रामहरू पनि सकारात्मक र लामा लामा हुँदै गएका छन्। आरएसआई आज 50को तहभन्दा माथि 52को तहमा बन्द भएको छ। समग्रमा तीनवटै इन्डिकेटरबाट निहाल्दा आज बजारले खरिद कन्फर्मेसन दिएको देखिन्छ। यसअघि बजारमा छोटा छोटा चारवटा बुलिस डोजी प्रकृतिका क्यान्डल बनेका थिए। यसलाई आजको बजारले भ्यालिड गरिदिएको छ। पिभोट मार्फत आजको बजारलाई हेर्दा अबको नजिकको प्रतिरोध 2019, 2039 र 2060 लिन सक्छ। घटेमा भने बजारले 1972, 1946 र 1926मा सपोर्ट लिन सक्छ। यो पनि सेयर कारोबारको लागि सिफारिस भने होइन भनेर अन्तिममा नोट लेख्नु भएको छ। ग्लोबल आइएमई ब्याङ्कलाई ग्लोबल फाइनेन्सको बेस्ट ब्याङ्क अवार्ड पाएको रहेछ। यो आज सबै अनलाइन पत्र पत्रिकाहरूमा छ। ग्लोबल आइएमई ब्याङ्कले global finance best bank award 2024बाट सम्मानित भएको रहेछ। अर्थमन्त्री पुनद्वारा बजेटबारे विकास साझेदारसँग छलफल भन्ने अर्को पनि खबर विशालामा छ। अर्थमन्त्री बसमान पुन अनन्तले अन्तर्राष्ट्रिय विकास साझेदार संस्थाका प्रमुख तथा प्रतिनिधिसँग आगामी आर्थिक वर्ष 81-82को बजेट निर्माणमा छलफल गरेका छन्। सोमबार मन्त्रालयमा बोलाएर उनले उनीहरूसँग परामर्श गरेका हुन्। छलफलमा विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, अन्तर्राष्ट्रिय वित्त निगम जस्ता बहुपक्षीय विकास साझेदार तथा अन्तर्राष्ट्रिय विकास नियोगहरू, स्विजरल्यान्ड, डेनिस, फिनल्यान्ड, दक्षिण कोरिया, जापान, बेलायत र युरोपियन युनियनका आवासीय राजदूत तथा ती देश सम्बद्ध द्विपक्षीय साझेदार विकास साझेदार संस्थाहरूसँग प्रमुख र तिनीहरूको उपस्थितिमा कार्यक्रम भएको थियो भनेर यो खबरमा भनियो। यो सँगै आजका लागि 20 सालका खबर पनि सकिए।
अब लागौँ नेपाली पैसाका खबरतर्फ। नेपाली पैसाको पहिलो खबर छ अभियान लघुवित्तको नोक्सानी बढ्यो भन्ने शीर्षकको, जसमा सेयर क्यापिटलमा कुनै परिवर्तन देखिँदैन। रिजर्भ हेऱ्यो भने 122.84%ले वृद्धि छ। रिटर्न अर्निङ अघिल्लो वर्ष को तेस्रो क्वार्टरमा इमिडिएट प्रिभियस इयर इन्डिङ भनिएको छ 10,571का पछाडि तिनवटा शून्यमा माइनसमा थियो भने अहिले 72,650 माइनसमा छ। तिनवटा शून्य पछाडि त छँदैछ। रिटर्न अर्निङ पनि चिरिप्पै माइनसमा गएछ। डिपोजिट फ्रम कस्टमर हेऱ्यो भने 12.51ले बढेको छ। Loan and advance to customer 16.07ले बढेको छ। नेट इन्ट्रेस्ट इन्कम 78.51%को वृद्धि छ। टोटल अपरेटिङ इन्कम 44.02%को वृद्धि छ। इम्पेयरमेन्ट चार्ज रिभर्सल हेऱ्यो भने 2397 माइनसमा थियो, पछाडि तिनवटा शून्य छँदैछन् अघिल्लो वर्षको तेस्रो क्वार्टरमा, अहिले 18,889 भनेको प्लसमा छ, यसको पछाडि तिनवटा शून्य छ। इम्पेयरमेन्ट चार्ज बढेको रहेछ, नेट घटेको रहेछ impairment charge. Net operating income हेऱ्यो भने 5.46%को वृद्धि छ। अपरेटिङ प्रफिट हेऱ्यो भने अघिल्लो वर्ष 29,741 माइनसमा थियो, अहिले माइनस 22,333 छ। नेट प्रफिट हेऱ्यो भने अघिल्लो वर्ष माइनस 12,180 थियो भने अहिले माइनस 22,333 नेट प्रफिट पनि लसमा, नेट लस पनि बढ्दै बढ्दै गइरहेको छ। डिस्ट्रिब्युटेड प्रफिट हेऱ्यो भने अघिल्लो वर्षको तेस्रो क्वार्टरको डेटा दिएको छैन, यो वर्षको डिस्ट्रिब्युटेड प्रफिट माइनस 62,079का पछाडि तिनवटा शून्य, ओम फट स्वाहा। कस्ट अफ फन्ड हेऱ्यो भने यसको अघिल्लो वर्ष 13.90 छ, अहिले 9.62मा छ। एनपिएल हेऱ्यो भने 4.61 थियो अघिल्लो वर्षको तेस्रो क्वार्टरमा, अहिले एनपिएल पनि बढेको रहेछ 4.92। अर्निङ पर सेयर अघिल्लो वर्ष 0.51 पोजिटिभमा थियो अघिल्लो वर्षको तेस्रो क्वार्टर भने अहिले माइनस 22.98, ल सिरिप्पै परेछ। नेटवर्थ हेऱ्यो भने 79.78, लु सकिएछ। लघुवित्तको सेयर 100 रुपियाँभन्दा तल नेटवर्थ रहेछ। अब यसलाई स्वाहा भन्ने कि के भन्ने हो, बाहुन बाजेले भन्नु पर्यो। नेपाल पुनर्निर्माण कम्पनीले कहिले गर्दैछ बुक क्लोज भन्ने शीर्षकको अर्को पनि खबर छ। नेपाल पुनर्निर्माण कम्पनीले जेठ 17 गते 8औं वार्षिक साधारण सभा बोलाएको छ। सभा अनुपम फुडल्यान्ड एन्ड ब्याङ्क्वेट्स 32 पुतली काठमाडौँमा बिहान 9:30 बजे सुरु हुनेछ। सभा आर्थिक वर्ष 79-80 को नाफाबाट लगानीकर्तालाई 4.75% बोनस र सो बोनसको लागि कर प्रयोजनको लागि 0.255% नगद लाभांश वितरण गर्ने विशेष प्रस्ताव पेश गर्दैछ भने जेठ 6 गते बुक क्लोज गर्दैछ। जेठ 5 गतेसम्म कायम शेयरधनीहरूले नेपाल पुनर्निर्माण कम्पनीको साधारण सभामा भाग लिन तथा लाभांश पाउन सक्नेछन् भनेर भनियो। होटल तथा पर्यटन समूहका कम्पनीको नाफामा सुधार, कुनको वित्तीय अवस्था कस्तो भन्ने अर्को पनि नेपाली पैसाकै खबर छ, जसमा hotel and tourism financial indicator third quarter 2080-81 का पछाडि तिनवटा शून्य भनियो, जसमा reserve, net profit, capital, revenue, EPS र नेटवर्थ यी चार पाँचवटा कोलममा कम्पनीको नाम सहितको उल्लेख गरिएको छ। सिटी, सिजिएच, ओएचएल, केडिएल, एसएचएल र टिआरएस भनेर उल्लेख गरिएको छ। नोट टेबलमा प्रस्तुत गरिएको प्रतिशत आम्दानी र प्रतिशत नेटवर्थ रु हजारमा नभएर केवल रुपियाँमा उल्लेख गरिएको हो भनेर यो डेटा छ, हेर्न सक्नुहुन्छ। होटल समूहका लगानीकर्ताले सरसर्ती हेर्दा सिटीको माइनस इपिएस 9 रुपियाँ 18 पैसा, चन्द्रगिरीको 7 रुपियाँ 03 पैसा पोजिटिभ इपिएस देखाइएको छ। यसमा के छ एकचोटि हेर्नु होला। ओएचएल 5 रुपियाँ 75 पैसा पोजिटिभ छ, केडिएल 4 रुपियाँ 12 पैसा पोजिटिभ देखियो, एसएचएल 4 रुपियाँ 44 पैसा देखियो पोजिटिभमा, टिआरएच 16 रुपियाँ 79 पैसा पोजिटिभमा देखियो। कतिको सत्य तथ्य छ एकचोटि उसको रिपोर्टसँग दाज्नु होला। व्यापार घट्दा सिमेन्ट कम्पनीहरूको नाफामा दबाब, दुईवटा घाटामा, सेयर प्रिमियममा भने करोडौँ रकम जम्मा भन्ने शीर्षकको यो खबर छ, जसमा cement company financial indicator third quarter 2080-81 in 000 भनेर भनियो, जसमा घोराई, सोना, शिवम र सर्वोत्तमको डेटाहरू उल्लेख गरिएको छ, जसमा capital, share premium, return earning, revenue, net profit, EPS र नेटवर्थ इपिएस हेऱ्यो भने घोराईको माइनस 14 रुपियाँ 7 पैसा छ, हिजो त 18 रुपियाँ 54 पैसा थियो। यो डेटा कतिको सत्य छ एकचोटि हेर्नु होला। यही डेटालाई आधार भनेर खरिद बिक्री नगर्नु हुन। मैले घोराईको चाहिँ 18 रुपियाँ 7 देखेको थिएँ हिजो रिपोर्टमा, यहाँ 14 रुपियाँ 7 पैसा राखेको छ। सत्य तथ्य के हो पल्टाउने जिम्मा हजुरहरूको नै हो। वर्षाका कारण मुगलिन पोखरा सडक हिलाम्य, सवारी साधन सञ्चालनमा कठिनाई भन्ने शीर्षकको अर्को पनि खबर छ। निर्माणाधीन मुगलिन पोखरा सडक खण्ड ढिलाइ हुँदा वर्षामा सर्वसाधारणले शास्ति बेहोर्नु परेको छ। केही दिनदेखि परेको वर्षाका कारण राजमार्ग हिलाम्य र जलमग्न हुँदा सर्वसाधारणले शास्ति बेहोरिरहेका छन्। मुगलिन पोखरा सडक आयोजनाको पश्चिम खण्ड अन्तर्गत र तनहुँको म्याग्देका विभिन्न भाग हिलाम्य हुँदा सवारी साधन सञ्चालनमा कठिनाई भएको छ। म्याग्दे गाउँपालिकाको मौरी ओडार, थर्पु लगायतका ठाउँमा सवारी साधन तथा पैदल यात्रामा समस्या बढेको स्थानीयवासीहरू बताउँछन्। दुई पाङ्ग्रे सवारी साधनलाई निकै शास्ति हुने गरेको छ। हिलोका कारण चिप्लिएर दुर्घटना समेत हुने गरेको देखिन्छ। म्याग्दे चार मनोहरीका गौरव राज राणाले भन्छन्।
पानी परेपछि म्याग्दीका विभिन्न ठाउँमा आवागमन नै निकै शास्ति हुने गरेको भन्दै निर्माणमा ढिलासुस्ती हुँदा नागरिकलाई शास्ति भएको उनको भनाइ छ भन्ने कुरा आयो। बिजुली बिक्रीबाट हुने आम्दानी घट्दा पनि राधी विद्युत कम्पनीले कसरी कमायो नाफा, बढायो नाफा भन्ने शीर्षकको यो खबर छ। यो खबर छ नेपाली पैसामा। राधी जलविद्युत कम्पनी लिमिटेडले चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा 9 करोड 31 लाख रुपियाँ खुद नाफा कमाएको छ। यो गत वर्षको यसै अवधिको तुलनामा 7.92% धेरै हो। गत वर्ष राधीले 8 करोड 62 लाख रुपियाँ नाफा कमाएको थियो। यस कम्पनीको वित्तीय आम्दानी बढ्दा नाफामा सुधार देखिएको हो। गत वर्ष 4 करोड 77 लाख रुपियाँ रहेको वित्तीय आम्दानी चैतसम्म बढेर 7 करोड 66 लाख रुपियाँ पुगेको छ। यसको विद्युत बिक्रीबाट हुने आम्दानी भने 10 करोड 82 लाख रुपियाँबाट घटेर 9 करोड 3 लाख रुपियाँमा कायम भएको छ। हाल राधीको चुक्ता पुँजी 1 अर्ब 75 करोड रुपियाँ रहेको छ। यसको अन्य इक्विटीमा 35 करोड 30 लाख रुपियाँ रहेको छ। चैत आइपुग्दा कम्पनीको प्रतिशेयर आम्दानी 7 रुपियाँ 7 पैसा वार्षिकरण देखिएको छ। प्रतिशेयर नेटवर्थ भने 120 रुपियाँ 11 पैसा छ भनेर राधी विद्युतको कम्पनीले कसरी बढायो नाफा भनिएको छ। यो एउटा इन्कम भएछ। ल, अब अर्को खबरतिर लागौँ। अर्को खबर छ रिडी पावरको हकप्रद नेप्सेमा सूचीकृत भन्ने खबर छ। रिडी पावर कम्पनी लिमिटेडको 77,44,506 किता सेयर नेप्सेमा सूचीकृत भएको छ। यस कम्पनीले सेयरधनीहरूलाई जारी गरेको 50% हकप्रद सेयर सूचीकरण गरिएको नेप्सेले जनाएको छ। उक्त सेयर डिमान्ड खातामा जम्मा भएपछि कारोबार गर्न सकिनेछ। ल, कतिजनाको खातामा आयो कि आएन हेर्नु होला। राडी यो रिडी पावरको कुरो हो यो। भारतीय सर्वोच्च अदालतद्वारा केजरीवाललाई मुख्यमन्त्री पदबाट हटाउन गरिएको रिट चाहिँ खारेज भनेर भनिएको छ। सर्वोच्च अदालतले सोमबार दिल्लीको उत्पादन शुल्क नीतिसँग सम्बन्धित मनी लन्ड्रिङ मामिलामा प्रवर्तन निर्देशालय ईडीले पक्राउ गरेको कारण अरविन्द केजरीवाललाई दिल्लीको मुख्यमन्त्री पदबाट हटाउन दायर गरिएको रिट खारेज गरिएको छ। न्यायाधीश द्वय सञ्जीव खन्ना र दीपङ्कर दत्ताको संयुक्त इजलासले यस्ता मुद्दामा जान नसकिने र यो दिल्लीका लेफ्टिनेन्ट गभर्नरले हेर्ने विषय भएको बताएको छ। इजलासले भनेको छ, यो सबैमा हामी कसरी जाने, लेफ्टिनेन्ट गभर्नरलाई कारवाही गर्न दिनुहोस्, कुनै कानुनी आधार छैन भनेर उल्लेख गरिएको छ। दिल्लीका मुख्यमन्त्री पनि राहत पाए यति भएपछि। ब्याङ्किङ समूहमा किन एकाएक देखियो उत्साह भन्ने खबर अर्को पनि नेपाली पैसामा छ। सेक्टर परिवर्तन गर्दै अघि बढ्ने क्रममा आज लगानीकर्ता ब्याङ्किङ समूहतिर लागेका छन्। लामो समयदेखि घटिरहेको वाणिज्य ब्याङ्कको समूहको सूचकमा सोमबार एकाएक तेजी देखिएको हो। यो समूह 3.21%ले बढ्यो। 13वटा समूहमध्ये 8वटा समूहको सूचक बढेका छन्। यसअघि आइतबार निर्जीवन बिमाका समूहहरू सबैभन्दा बढी उत्साह देखिएको थियो। यस्तै जीवन बिमा, उत्पादनमूलक समूह, व्यापारिक समूह पनि राम्रो वृद्धि देखिएको थियो। सेक्टर परिवर्तन हुने क्रममा होटल तथा पर्यटन, माइक्रो फाइनेन्स, विकास ब्याङ्क तथा फाइनेन्स समूहका कम्पनी पनि बढिसकेका छन्। प्रत्येक समूहमा एक दुई दिन मात्र तेजी आएको पाइन्छ। सेक्टर घुमी घुमी बजार बढेकोले अब समग्रमा निरन्तरता पाउँछ कि पाउँदैन भन्ने मुख्य चासो रहेको छ। नीतिगत अवरोध रहेको बजारमा उक्त बाधा नहटेसम्म सबै समूहमा लामो समयसम्म एकसाथ तेजी आउन सक्ने ठूलो सम्भावना भने नरहेको भन्नेहरू पनि उत्तिकै छन्। केहीले अब भने बजारले बिस्तारै गति लिन सक्छ पनि भनिरहेका छन्। यद्यपि यी सबै अनुमान मात्रै हुन्। औसतमा बिमा कम्पनी र माइक्रो फाइनेन्सको तेस्रो त्रैमासिकको रिपोर्ट राम्रो आएको छ, तर ब्याङ्कहरूको भने रिपोर्ट त्यति राम्रो आउन सकेको छैन। यद्यपि विगत 3 वर्षदेखि लगातार गर्दा ब्याङ्कको सेयर मूल्य निकै सस्तो भइसकेको छ। पी रेसियोको हिसाबले पनि ब्याङ्क सस्तो भएको पुष्टि गर्छ। यसकारण पनि लगानीकर्ताहरू ब्याङ्किङ समूहतर्फ आकर्षित भएको हुन सक्छ। किनभने बजार एकोहोरो ढङ्गले घट्ने मात्रै पनि गर्दैन, बढ्ने घट्ने अनि कतिपय अवस्थामा साइडवेजमा रहने यसका विशेषताहरू हुन्। लामो समयदेखि बजार 1900 लाइनमा घुमिरहेको छ। 1800 भन्दा तल झर्न नसकेको अनि 2200 माथि जान नसक्नु नै बजारको लामो समयको प्रवृत्ति हो। अझ पछिल्ला दिनहरूमा त बजार 2000 बिन्दुभन्दा माथि पनि टिक्न सकेको अवस्था छैन भनेर सुरु गरिएको छ यो नेपाली पैसाको खबरमा। युनाइटेड मोदी हाइड्रो पावरको नाफा 93.09%ले बढ्नुमा यस्तो छ कारण भन्ने कारण खुलाएको रहेछ। युनाइटेड मोदी हाइड्रो पावर लिमिटेडले चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्म 1 करोड 99 लाख रुपियाँ खुद नाफा कमाएको छ। यो गत वर्षको यसै अवधिको तुलनामा 93.09% धेरै हो। गत वर्ष यसले 1 करोड 3 लाख रुपियाँ मात्रै नाफा कमाएको थियो। यता हाइड्रो पावरको वित्तीय खर्च पनि 9 करोड 11 लाखबाट घटेर 8 करोड 2 लाख रुपियाँ कायम भएको छ। यसै गरी कर्मचारी खर्च पनि घटेको छ, आम्दानी घटेको छ। यस अवधिमा हाइड्रोमा 22 करोड 29 लाख रुपियाँ विद्युत बिक्री गरेको थियो। हाल युनाइटेड मोदीको चुक्ता पुँजी 1 अर्ब 23 करोड 5 लाख रुपियाँ रहेको छ। यसको रिजर्भमा रुपियाँ 9 पैसा छ। ल, ब्याङ्कको ब्याज घटेर यता पनि फाइदा भएछ। अब लागौँ अर्को खबरतिर लागौँ। बजेट मार्फत उत्पादन वृद्धि र रोजगारी सिर्जना गर्ने कार्यक्रम, विशेष कार्यक्रम ल्याइनेछ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। हिजो एउटा कार्यक्रममा भनेको कुरा कतिको देख्न पाइन्छ, आज नित्य कार्यक्रममा थाहा भइहाल्छ। हाइड्रो पावर समूहको सबैभन्दा महँगो सेयर रहेको कुथली बुखरीको नाफा 1 करोड 42 लाख, इपिएस 31 रुपियाँ भनेर कुथली बुखरीको पनि कुरो रहेछ। कुथली बुखरी स्मल हाइड्रो पावर लिमिटेडले चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्म 1 करोड 42 लाख 74 हजार रुपियाँ खुद नाफा कमाएको छ। चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्म यो कम्पनीले 1 करोड 3 लाख रुपियाँ नाफा आर्जन गरेको थियो। कम्पनीले गत आर्थिक वर्षको तेस्रो त्रैमासको रिपोर्ट ब्यालेन्स सिटमा उल्लेख गरेको छैन। यस कम्पनीले विद्युत बिक्रीबाट 2 करोड 88 लाख 51 हजार रुपियाँ आम्दानी गरेको छ भने 15 लाख 33 हजार रुपियाँ अन्य आम्दानी गरेको छ। हाइड्रो पावरको वित्तीय खर्च 48 लाख 8 हजार रुपियाँ रहेको छ भनेर कुथली बुखरीको कुरो आयो भने प्रतिशत नेटवर्थ भने 160 रुपियाँ 74 पैसा छ, इपिएस 31 रुपियाँ 23 पैसा वार्षिकरण छ भनेर यो कुथली बुखरीको सेयर हाइड्रो पावर समूहमध्ये सबैभन्दा महँगो पनि हो भनेर यो समाचारमा उल्लेख गरिएको छ। शिवश्री हाइड्रो पावरले 9 महिनामा विद्युत बिक्रीबाट 29 करोड 23 लाख कमायो, कम्पनी भने अझै घाटामा भनेर यो शिवश्रीको कुरो आएको रहेछ। शिवश्री हाइड्रो पावर लिमिटेडले चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा 22 करोड 17 लाख रुपियाँको घाटा है। शिवश्री हाइड्रो पावर लिमिटेड चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा 22 करोड 17 लाख रुपियाँ घाटा बेहोरेको छ। गत वर्षको यसै अवधिसम्म कम्पनीले 23 करोड 79 लाख रुपियाँ घाटा बेहोरेको थियो। विद्युत बिक्रीबाट हुने आम्दानी बढ्दा पनि यस कम्पनीले घाटा बेहोरिरहेको छ। 9 महिनामा कम्पनीले 29 करोड 33 लाख रुपियाँ विद्युत बिक्रीबाट आम्दानी गरेको छ। गत वर्षको यसै अवधिमा कम्पनीले 26 करोड 80 लाख रुपियाँ विद्युत बिक्रीबाट आम्दानी गरेको थियो। प्रशासनिक खर्च 3 करोड 36 लाख रुपियाँबाट बढेर 5 करोड 41 लाख रुपियाँ पुगेको छ। वित्तीय खर्च 31 करोड 93 लाखबाट घटेर 30 करोड 44 लाख रुपियाँ कायम भएको छ भने वित्तीय खर्च धेरै हुँदा पनि कम्पनी घाटामा गएको हो भनेर भनियो, जसको प्रतिशत आम्दानी 20 रुपियाँ 02 पैसा वार्षिक नोक्सानीमा हामी गयो। प्रतिशत नेटवर्थ भने 25 रुपियाँ 39 पैसा, हामी यसको प्रतिशत नेटवर्थ 25 रुपियाँ 39 पैसा छ। ल शिवश्री अब 25 रुपियाँ गयो भने चाहिँ अनि पैसा सेयरधनीले 100 रुपियाँ पनि चैट भन्ने कुरो मैले बुझेँ। ल ओम फट स्वाहा, यो पनि यसरी सर्किट आज फेरि यस्तो छ बजार प्रवृत्ति। आइपिओ निष्कासनपछि घोराई सिमेन्ट नाफामा जान सकेन, 9 महिनाको घाटा 64 करोड 25 लाख रुपियाँ भनेर यो खबर पनि नेपाली पैसामा छ। सेयर क्यापिटल 43.75% को वृद्धि छ। सेयर प्रिमियम अघिल्लो वर्षको डेटा छैन, यो वर्ष 26 58 468 का पछाडि 3 शून्य। रिटेन अर्निङ हेऱ्यो भने माइनस 30.40% छ। रिजर्भ हेर्दा अघिल्लो वर्ष 79.060, यो पनि 79.060 बराबर नै छ। रेभिन्यू फ्रम अपरेसन 1.69%ले घटेको छ। कस्ट अफ सेल्स 13.02%ले बढेको छ। ग्रस प्रफिट 57.56%को घटोत्तरी छ। ग्रस प्रफिटमा चैट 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 चैट। अदर इन्कम 89.63%ले घटेको छ। फाइनेन्सियल कस्ट भने बढेको रहेछ 25.79। नेट प्रफिट हेऱ्यो भने अघिल्लो वर्ष 33,962 थियो भने यो पटक माइनस 642,559। ओम फट स्वाहा। इपिएस 14 रुपियाँ 07 पैसा माइनसमा भनिएको छ भने नेटवर्थ पर सेयर 220 रुपियाँ 55 पैसा। लु यो पनि आज बढ्छ, हिजो बढ्यो होला उस्तै पर्यो भने। ल यी थिए नेपाली पैसाका खबरहरू। अब लागौँ सेतो पार्टी रातो पार्टी आर्थिक अभियानतिर। किन यति पेचिलो बनेको छ सहकारी छानबिन मुद्दा भन्ने शीर्षकको अमित ढकालले सेतोपाटीकै साउजीले लेख्छन्। जर्मन अर्थशास्त्री म्याक्स वेबर भन्छन्, मानिसहरू उनीहरूका आदर्श र स्वार्थले एकसाथ निर्देशित हुन्छन्। यही स्वार्थ र आदर्श बीचको जटिल अन्तर्क्रियाले मानिसको चरण र उनीहरूको आचरण र उनीहरूले लिने निर्णय निर्धारित हुन्छन्। संसारमा कुनै मानिस हुँदैन जसका स्वार्थ हुँदैनन् र संसारमा यस्तो मानिस पनि हुँदैन जसको कुनै आदर्श छैन। तर एउटा मानिस जतिको एउटा कमजोरी छ, हामी आफ्नो आदर्श मात्र देख्छौँ र अरूको स्वार्थ मात्रै देख्छौँ। आफूले गर्ने निर्णयमा आफ्नो स्वार्थको सधैँ ख्याल गर्छौँ अनि अरूले गर्ने निर्णयमा सधैँ आदर्शको अपेक्षा गर्छौँ। यसको खोजी गर्छौँ। हाम्रो सम्भावना हिपोक्रेसी, दोक्लापन भन्दो रहेछ हिपोक्रेसीलाई, अन्तर्निहित छ। मानिसहरू जस्तै राजनीतिक दल देशका पनि स्वार्थ र आदर्श हुन्छन्। आखिर राजनीतिक दल र देशको पनि मानिसहरूको समूह हो अनि दल र देशको निर्णय गर्ने ठाउँमा पनि मानिसहरू नै हुन्छन्। खासमा त्यही मानिस सीमित मानिस मात्र हुन्छन् अनि देश वा दलका नाममा तिनीहरूले निर्णय गर्छन्। यसैले दल र देशले पनि स्वार्थ आफ्ना आफ्ना र आदर्शको नापतौल गरेर निर्णय लिन्छन्, कदमहरू चाल्छन्।
अहिले हाम्रो संसदमा जे विवाद जारी छ खासमा त्यो नहुनु पर्ने हो। संसदीय समितिको छानबिन गठन गर्ने मागले संसदमा तनाव नहुनु पर्ने हो। विगतमा पनि कैयन पटक विवादित विषयमा संसदीय छानबिन समिति गठन भएका छन्। यसपालिको द्वन्द्व भने पहिला जस्तो सजिलो भने छैन। यो आधारभूत रूपमै फरक र पेचिलो छ। विगतका संसदीय समितिको छानबिनको विवादको केन्द्र कुनै एक सांसद वा नेता हुन्थे। उनीमाथि हुने छानबिनको प्रभाव उनको दलमा पनि धेरै पर्दैन थियो, सत्तामा त झन् पर्दैन थियो। यसपालि फरक परिस्थिति छ। यो छानबिनले सत्ता गठबन्धन हल्लाउने तागत राख्छ। यसैले धेरै दलको स्वार्थ एकै पटक दाउमा परेको छ। संसदमा चारवटा मुख्य दल नेपाली काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी सबैले यो पटक यो द्वन्द्वमा सिंह जुधाइरहेका छन्। यसैले पनि यो जुध्ने ठाउँ जुधाउने काम चाँडै सकिनेवाला छैन, तनाव पनि चाँडै सकिने छैन। छानबिन समिति बने पनि नबने पनि सहकारीको पैसा अपचलन गरेको विषय संसदको फ्लोरबाट चाँडै हराउने छैन। यसैले संसद र राजनीतिलाई लामो समयसम्म प्रभावित पारिराख्नेछ। र के हो किन, अब यसको विस्तारमा विश्लेषण गरौँ भनेर उहाँले धेरै लामो लेख्नु भएको छ। मैले सुरुवातको एक दुई प्याराग्राफ पढेँ, समय अभावले गर्दाखेरि हेर्न सक्नुहुन्छ भने हेर्नु होला। सेतो पार्टीका अमित ढकालले यो लेखिसकेपछि केही न केही कतै न कतै कहीँ न कहीँ कुरो होला भन्ने मलाई लाग्छ। अब आज संसदमा नीति तथा कार्यक्रम पेश हुने भन्ने कुराहरू आज सबैतिर राष्ट्रपतिको हातबाट नीति तथा कार्यक्रम साझा हुँदैछ भन्ने कुरा आयो। यो सबै पत्र पत्रिकामा छ। अभियान दैनिकतिर लाग्छु। ब्याङ्कको दबाब परीक्षणमा अर्थतन्त्रमा उतार चढावको प्रभाव पनि समेटिने भन्ने शीर्षकको अभियानको एउटा विचार रहेछ। आर्थिक क्षेत्रको उतार चढावले वित्तीय संस्थाहरू प्रभावित हुन थालेपछि नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कहरूको दबाब परीक्षण स्ट्रेस टेस्टिङको प्रावधानलाई कसिलो बनाउने भएको छ। दबाब परीक्षण मार्फत खराब कर्जा तरलताको अवस्था र अर्थतन्त्रको अवस्थाबाट ब्याङ्कहरूको वित्तीय स्वास्थ्यमा परेको जोखिम कति थेग्न सक्ने भन्ने अवस्था मूल्याङ्कन गर्ने गरिन्छ। केन्द्रीय ब्याङ्कले अब अर्थतन्त्रमा बाह्य र आन्तरिक क्षेत्रको उतार चढावले ब्याङ्किङ क्षेत्रमा पर्ने प्रभावलाई समेत दबाब परीक्षण गर्दा समेट्ने तयारी गरेको हो। यसका लागि राष्ट्र ब्याङ्कले ब्याङ्क अफ कोरियाको सहकार्यमा अध्ययन गरी develop macro stress testing framework for financial stability assessment गत साता सार्वजनिक गरेको छ भनेर यो खबरमा सुरु गरियो। दबाब परीक्षण मार्फत खराब कर्जा तरलताको अवस्था र अर्थतन्त्रको अवस्थाबाट ब्याङ्कहरूको वित्तीय स्वास्थ्यमा परेको जोखिमको स्थिति मूल्याङ्कन गरिन्छ भनेर भनियो। 10% ब्याजदरको सनराइज डिभेन्चर परिपक्व, नेप्सेले गर्यो सूचीकरण खारेज भन्ने शीर्षकको अर्को पनि खबर छ। साबिकको सनराइज ब्याङ्क लिमिटेडले जारी गरेको 5 वर्ष अवधिको डिभेन्चर परिपक्व भएको छ। ब्याङ्कले प्रति किता 1000 रुपियाँको 10 लाख किता डिभेन्चर जारी गरेको थियो। 105 सनराइज डिभेन्चर 2080 नामको डिभेन्चर वैशाख 31 गते परिपक्व भएको हो। डिभेन्चर परिपक्व भएसँगै धितोपत्र दोस्रो बजारमा सूचीकरण समेत खारेज गरिएको छ। कम्पनीको आग्रह बमोजिम सूचीकरण खारेज गरिएको नेप्सेले जानकारी दिएको छ। सम्बन्धित सेयर डिभेन्चर धनीले अब आफ्नो स्वामित्वमा रहेको डिभेन्चर बापतको रकम फिर्ता भुक्तानी पाउनेछन्। ल, यो डिभेन्चरले कति पैसा बोनस आउने भयो क्यालकुलेट गरेर बस्न सक्नुहुन्छ लगानीकर्ताहरूले। अब रातो पार्टीतिर कारोबार दैनिकतिर लाग्छु। कारोबार दैनिकको पहिलो खबर छ, 5.5 करोड भारतीय रकम बुझाउन सकेका छैनौँ भनेर गभर्नरले भन्नुभएको छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले भारतले सन् 2016मा 500 र 1000 दरका नोट परिवर्तन प्रतिबन्ध लगाउँदा राष्ट्र ब्याङ्कसँग रहेको 5.5 करोड भारतीय रुपियाँ अहिलेसम्म पनि बुझाउन नसकिएको बताएका हुन्। सोमबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा बोल्दै गभर्नर अधिकारीले भारतीय पैसा नेपालको ब्याङ्किङ प्रणालीमा कारोबार गरेर भारतलाई बुझाउने व्यवस्था नभएकाले भारतीय पैसा ब्याङ्किङ कारोबारमा समस्या रहेको छ। उनले भारतले सन् 2016 नोभेम्बर 8मा भारतले 500 र 1000 दरका नोटहरू प्रतिबन्ध लगाउँदा राष्ट्र ब्याङ्कसँग रहेको 5.5 करोड रुपियाँ अहिलेसम्म फिर्ता गर्न नसकेको बताएका छन् भनेर भनियो। गतिलो कुरो त कहाँ गर्न सक्छन् र, खालि उल्टोपाल्टो काम मात्रै गर्छन् गभर्नरले। बजेट बनाउन अर्थ मन्त्रालयलाई 190 सुझाव भनेर यो सुझाव गएको रहेछ। यो राष्ट्र ब्याङ्कबाट हिजो हामीले 35वटा सुझाव चाहिँ पढेका थियौँ। यो खबर मात्रै छ, मैले हिजो पढेको भएर यसलाई अगाडि बढाउन चाहिनँ। अब लाग्छु नयाँ पत्रिका दैनिकतर्फ। नयाँ पत्रिका दैनिकको एउटा खेलकुद सम्बन्धी खबर, दुःखद खबर छ। एएफसीले भन्यो अन्तर्राष्ट्रिय फुटबल खेलाउन दशरथ रङ्गशाला अयोग्य भनेर शीर्षकमा छ। एन्फा अध्यक्ष पङ्कज विक्रम नेमाङ एएफसीको केन्द्रीय सदस्य छन्, तर दशरथ रङ्गशालाई फिफाको मापदण्ड अनुसार मेन्टेन गर्न एन्फा चुकेको छ, जसकारण युए विरुद्ध 24 जेठमा हुने खेल आयोजना गर्ने अवसर नेपालले गुमायो भनेर सुरु गरियो। एएफसीले औल्याएका 4 कमजोरी भनिएको छ। दुबो गुणस्तरीय नभएको, माटोको सतह नमिलेको, फ्लड लाइट गुणस्तर नपुगेको, सुरक्षाको ग्यारेन्टी नभएको भनेर लुजा ड्याममै दिएछ। अब विराज भक्त श्रेष्ठ खेलकुद मन्त्री छन्, यी चोरा खन्तीले तल मात्रै खाएर बसेका छन् भन्ने कुरो यी अरू पदाधिकारी वीरबहादुर खड्का, टङ्कलाल घिसिङ र किरण राई खेल नहुने भएको छ भन्छन्। खेल नहुने कारणमा जो कुरामा जानकारी छैन भनेको छ। सबभन्दा खराब चाहिँ यो सदस्य सचिव र यो एन्फाका चोराखन्तीहरू हुन्, यिनलाई अब बिस्तारै समयमा कारवाही होला। नीति तथा कार्यक्रममा काङ्ग्रेस लचिलो भन्ने शीर्षकको नयाँ पत्रिका दैनिकको खबर छ। संसदमा आज राष्ट्रपति रामचन्द्र पौडेललाई सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्न दिने, तर सत्तापक्षी सहमतिमा नआए त्यसपछिका प्रक्रियामा कसरी प्रस्तुत हुने भन्ने बारे मंगलबार संसदीय दलको बैठकबाट निर्णय लिने काङ्ग्रेसको तयारी छ भनेर भनियो। ल आज पेश गरेर चाहिँ दिने कुरो नयाँ पत्रिकाले लेखेको रहेछ। बर्खामा देशभर धेरै वर्षाको प्रक्षेपण गरिएको कुरा अघि पनि पढेको थिएँ, यो पनि नयाँ पत्रिकामा छ। असार साउनमा औसतभन्दा कम पानी पर्ने, त्यसपछि धेरै पानी पर्ने मौसम विभागको आकलन भनेर असार साउनभन्दा पछाडि चाहिँ बढी पानी पर्ने, वर्षा धेरै हुने तर गर्मी किन भनेर गर्मी बढ्दैछ भनेको नि भनिएको पनि छ यो खबर।